नेपाल कृषि प्रधान देश भने पनि कृषिबाट अधिक लाभ लिन सकिएको छैन। कृषिलाई आधुनिकीकरण र यान्त्रीकरण गर्न नसक्दा अन्य देशको तुलनामा नेपालमा पुरातन शैलीबाटै कृषि हुँदै आएको छ। समय धेरै लाग्ने किसिमको खेती गर्दा कृषक व्यावसायिक हुन सकिरहेका छैनन्। तर स्थानीय तहको निर्वाचन भएसँगै गाउँ गाउँमा पुगेको स्थानीय सरकारले मुख्य प्राथमिकता कृषिलाई नै राखेका छन्। कृषकको जीवनस्तर उकास्न र कृषि उद्यमी बन्न हौसला प्रदान गरिरहेका छन्। कृषि सामग्री र उपकरणमा अनुदान दिएर भए पनि कृषकलाई व्यवसाय गर्न प्रेरित गरिरहेका छन्। कृषि प्रणालीमा सुधार ल्याउन भन्दै अहिले काभ्रेपलाञ्चोकको नमोबुद्ध नगरपालिका कम्मर कसेर लागेको छ। एक रिपोर्ट।
काभ्रेको नमोबुद्ध नगरपालिका पछिल्लो समय परम्परागत कृषि प्रणालीलाई सुधार गर्न व्यस्त छ। कृषिमा व्यावसायीकरण गर्न कठिनाई भएको हुँदा कृषकलाई नयाँ नयाँ कृषि उपकरण वितरण, उन्नत जातका बिउ बिजन, प्राविधिक सहयोग, निरन्तरको अनुगमन तथा परामर्श कार्यक्रम सञ्चालन गरिरहेको छ। यसैबीच नगरपालिकाले नगरका कृषकलाई अनुदानमा मौरीघार वितरण गरेको छ। नगरपालिकाले नगरलाई मौरी पालनमा अब्बल नगर बनाउने उद्देश्यसहित 11वटै वडाका कृषकलाई 50% अनुदानमा मौरी सहितको मौरीघार वितरण गरेको हो। मंगलबार कृषकलाई मौरी पालन सम्बन्धी तालिम दिएर पालिकाका प्रमुख प्रशासकीय अधिकृत राजन पौडेल र वडा नम्बर 10 का वडाध्यक्ष रामकृष्ण अधिकारीले 56वटा मौरीघार कृषकलाई हस्तान्तरण गरेका छन्। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत पौडेलले नगरका कृषकलाई आत्मनिर्भर बनाउने अभियान अन्तर्गत मौरीघार वितरण गरिएको र आगामी वर्ष पनि यसले निरन्तरता पाउने प्रतिबद्धता जनाएका छन्। नगरपालिकाले मौरी पालनका लागि पकेट क्षेत्र नै बनाएर अन्य पालिका र जिल्लामा मौरी र मौरीघार निर्यात गर्ने योजना बनाएको छ। यस्तै नगरमा उत्पादित महको बजारीकरणको व्यवस्था गर्ने योजना पालिकाको छ।
तपाईँहरूले यसलाई अझ बढी चाहिँ बढाउने कसरी त्यो बारेमा सोचौँ। भोलिका दिनमा त्यसलाई हामीले पकेट एरियाको रूपमा अझ विकास गर्न सक्छौँ। अब जस्तो चितवनमा चाहिँ अहिले चिउरीको मह बेग्लै, अरू फलफुलको मह बेग्लै, मौरी के अरे आँपको मह बेग्लै भनेर उनीहरूले लेबलिङ गरेर बेचिरहेका छन् उनीहरूले। त्यो आधारमा फरक फरक बेला भएको महको भ्यालु पनि फरक हुँदो रहेछ है। म चाहिँ यो वडाहरूमा चाहिँ यो पावर टिलर, मिनी टिलर बेच्ने वितरण गर्ने कार्यक्रमहरू गऱ्यौँ। यो वितरणमुखी कार्यक्रमहरू हुन्, तपाईँहरूलाई सहयोग होस्, त्यसले केही हदसम्म तपाईँहरू चाहिँ उत्प्रेरित गरोस् भन्नका लागि वितरण गरेको हो। आजको यो कार्यक्रममा हाम्रो श्रद्धेय मेयर साहब चाहिँ स्वास्थ्यको कारणले गर्दा आउनु सक्नु भएन, मलाई भन्नुभएको थियो म जान सकिनँ, कृषक दाजुभाइलाई सुनाइदिनु होला म जान सकिनँ भन्ने कुरा भन्नुभएको थियो। उहाँ आफै पनि आफैमा चाहिँ कृषक हो, अरू कुनै कुराको पालन गर्नका लागि उत्साहित हुनुहुन्छ। त्यही आधारमा पनि हामीले कृषिलाई केही हदसम्म प्रोत्साहित गरेका छौँ।
नगरपालिकाले यसै वर्षदेखि किसानलाई अनुदानमा भैँसी तथा बाख्रा वितरण अभियान समेत सुरु गरेको छ। यसको प्रभावकारिता हेरेर आगामी वर्ष थप बजेटको व्यवस्थासहित कार्यक्रम अघि बढाउने योजना बनाइएको छ। नमोबुद्धका 90% जनता कृषिमा निर्भर रहेकाले पालिकाले कृषिमै आत्मनिर्भर बनाउने अभियान समेत सुरु गरेको छ।
यसो देखासेखी मात्र होइन कि भित्रैबाट मन लागेर गरियो भने असफल भन्ने कुरो कुनै पनि कुरामा हुँदैन र त्यसै अनुरूप एउटा इच्छा जाहेर व्यक्त गरेर तपाईँहरू पनि आफ्नो ठाउँमा व्यस्त मान्छेहरू, यो कार्यक्रम हामी गर्नेछौँ। यो एउटा राज्यले दिएको 50% अनुदानलाई पनि हामीले स्वीकार्दै यसप्रति हामी अझ किसिमको राम्रै गर्नेछौँ भनेर जुन उद्देश्य लिएर पार्नुभयो त्यसबाट हामी खुसी लागेका छौँ। हामी कृषिमै लगभग हाम्रो नमोबुद्ध नगरपालिका नेपालकै सन्दर्भमा र त्यसमध्ये नमोबुद्ध नगरपालिका भनेको चाहिँ लगभग 90% हामी सबैजना चाहिँ किसान र कृषिमै आधारित हामी छौँ। चाहे पशुपालन गरेर हुन्छ, चाहे खेतीपाती गरेर हुन्छ, चाहे विविध किसिमको चाहिँ कृषिमा सम्बन्धित कार्यक्रमहरू गरेर हामी अगाडि बढेको र त्यसको आत्मनिर्भरताको मुख्य स्रोत नै कृषि हो हाम्रो यो।
नगरपालिकाले यसअघि विभिन्न वडाका कृषकका लागि 80% अनुदानमा 155वटा पाडी वितरण गरिसकेको छ। यस्तै चालु आर्थिक वर्षमै बाख्रा वितरण गर्ने तयारी गरेको छ। कृषि शाखा मार्फत 75% अनुदानमा च्यापकटर, 50% अनुदानमा मिनी टिलर, इलेक्ट्रिक पम्प र फलफुलको बिरुवा समेत वितरण गर्ने योजना बनाएको छ।